महादेवको यो शक्तिपीठमा आएर यो गुफाको एकदमै शीतलता, आनन्द, यहाँको यो एउटा आवाजलाई, त्यो अस्तित्वको आवाजलाई सुन्ने प्रयास गरे। 1.5 घन्टा जति यहाँ बसेर पुरै ध्यानस्थ भएर एकदमै एकदमै त्यो आनन्दको, शान्तको, मौनको अझै भित्र त्यो अन्तर जगतमा त्यो मिलेको जस्तो फिल भएको छ। मेरो यो सौभाग्य हो, यो हलेसी महादेवको यो कृपा, माता पार्वतीको। यहाँ पद्मसम्भव गुरु पनि आएर यहाँ ध्यान गरेर बस्नुभएको थियो। यहाँ तीनटा धर्मको संयोग, यो किराँत, बौद्ध, हिन्दूको, यो धेरै नै अर्थ, यो शक्ति ज्ञानले भरिएको यो शक्ति पीठ हो हलेसी महादेव। यो सबैजना यहाँ आएर चाहिँ एकदमै मौनले बस्ने र ध्यानस्थ भएर बस्ने हो भने त्यो हाम्रो भित्रको जति पनि शोरगुल छ, आवाज छ, बेचैन छ, छटपट्टि छ, त्यो भरिएको आवाजलाई चाहिँ हामीले यहाँ आएर सुन्ने पनि गर्न सक्छौँ जस्तो मलाई त्यो फिल भएको भएर अरूले पनि यो अप्नाऊ भन्न चाहन्छु। र हाम्रो जन्म जन्मको यो विकार छ, महादेव भगवानले पनि हामीलाई यो प्रतीक एउटा गुफाको स्वरूपमा उहाँले एउटा ज्ञान, एउटा ध्यानको प्रतिबिम्ब छोड्नु भएको छ, दिनु भएको छ मानव जातिलाई। त्यो सकारात्मक चाहिँ ऊर्जाले पनि ठाउँ छोड्नु पर्ने रहेछ, हैन? त्यो नकारात्मक ऊर्जा जब हाबी हुन खोज्छ, त्यसले चाहिँ एट्याक गर्न खोज्छ, त्यसपछि त्यो सकारात्मक ऊर्जा पनि भाग्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण छ। तर त्यो सकारात्मक ऊर्जा, त्यो परमात्माको ऊर्जा सबैमा व्याप्त छन्, भगवानले सबैलाई दिन्छन्, तर त्यो सही उपयोग भयो भने त्यसले सबै कल्याण, आफ्नो पनि कल्याण गर्छ र त्यो दुरुपयोग भयो भने आफ्नो त नष्ट हुन्छ हुन्छ र अरूको पनि त्यसले हानि गर्छ, नष्ट गर्छ। त्यही उदाहरणको यहाँ हलेसी महादेवको एउटा किंवदन्ती छ। जब हजारौं वर्ष चाहिँ भस्मासुरले चाहिँ त्यो तप गरेको, उसले आफ्नो एउटा इच्छा आकांक्षा राखेर महादेवलाई पुकार्नु भएको र महादेव प्रसन्न भएर के वर माग्छौ ल माग भन्दाखेरि भस्मासुरले यो धरतीमा भएको सबै चिजहरू चाहिँ मैले लिन पाऊँ, म मालिक बन्न पाऊँ र सबैलाई मैले छोए कि त्यो भस्म होस् र म मात्रै जीवित होस् भनेर चाहिँ उहाँले आशिक माग्नु भएको थियो। र भगवान भोलेनाथ भन्छन् नि, आशुतोष कल्याण, भगवान भोलेनाथ भनेको त कल्याणकारी भगवान, दया करुणा, हैन? अनि भगवानले तथास्तु भनेर चाहिँ त्यो वरदान दिनुभयो र त्यो वरदान महिषासुरले पाएपछि महिषासुर सबै धरतीको चाहिँ सबै मानव जाति सबैलाई चाहिँ छोए कि सबै भस्म हुने, उसले त्यस्तो वरदान पायो उसले, हैन? ऊ शक्तिशाली भयो। महादेव र पार्वती चाहिँ यो गुफामा आएर बस्नुभएको थियो अरे, ध्यानस्थ भएर शक्ति र शिवको स्वरूपमा। र भस्मासुरले चाहिँ अब यो शक्ति चाहिँ म पहिला महादेवलाई नै प्रयोग गर्छु भनेर उसले खोज्दै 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 महादेव यहाँ थाहा पाएर यहाँ बस्नु भएको छ भनेर महादेव पार्वती यहाँ आएर चाहिँ महादेवलाई त्यो यो शक्ति प्रयोग गर्न खोज्नु भएछ, टाउकोमा छोयो कि भस्म हुने भनेर वरदान दिनुभएको थियो। अनि महादेव त भस्मासुर आएको थाहा पाएपछि यहाँबाट चाहिँ भाग्नुभयो भनेर भनिन्छ। यो गुफा नै यो पुरै फोरेर चाहिँ माथि जानुभयो अरे भन्ने यहाँ त्यस्तै खालको प्रतिबिम्बहरू पनि बनेको छ। यो पहराहरूले, चट्टानहरूले, यहाँको गुफाले नि जनाउँछ। यो अचम्मको चाहिँ एउटा किंवदन्ती छ, यो सत्यता पनि होला। नकारात्मक चिजले त सकारात्मक चिजलाई त पछ्याइरहेको हुन्छ नि, किनभने सकारात्मक बढ्न साथै त्यो नकारात्मक चिज चाहिँ डाउन हुन्छ नि, उसको आफ्नो सत्ता चाहिँ कमजोर हुन्छ, सत्ता हराउँछ हैन, त्यो सकारात्मकले स्थान लिन्छ। त्यसै कारणले त्यो नकारात्मक चिज चाहिँ जहिले पनि सकारात्मकलाई ढलाउनै खोज्छ, उसलाई भस्मै गर्न खोज्छ। त्यो चाहिँ सूक्ष्म रूपको हाम्रो विचारहरू, हाम्रो भावहरू यो बाहिर पनि कर्ममा हैन, स्थूल शरीरहरूमा पनि यो त्यो नै लागू हुन्छ। जस्तो मान्छेमा पनि त्यो नेगेटिभ पोजिटिभ हुन्छ हैन, नेगेटिभले चाहिँ पोजिटिभलाई सधैँ लडाइराखेका हुन्छ, ढलाउनै खोज्छ, तान्नै खोज्छ, उसले पछार्नै खोज्छ हैन, उसले माथि जानै दिँदैन। र पोजिटिभले चाहिँ के गर्छ त, उसले जहिले पनि पोजिटिभै बढाउन खोज्छ, उसले शान्ति नै, आनन्द नै हैन बढाउन खोज्छ, अहिंसा नै बढाउन खोज्छ। सकारात्मक भनेको त्यो हो, त्यो आनन्द हो। अब हामीले पनि यसरी बुझ्नुपर्छ, भगवानहरूले यो सिकाउनु भएको छ कि हामी भित्रै त्यो राक्षस पनि छ, भगवान पनि छ, र केलाई चाहिँ हामीले बढाउने भन्ने चाहिँ यो हामीले जान्यौँ भने हामी नै त्यो भगवानको चाहिँ एउटा दर्शनमा हामी उपलब्ध हुन्छौँ। हाम्रो भित्र नै त्यो भगवान तत्त्वको प्रकाश जल्छ, प्रकाशमान बन्छ। यो सबै शक्तिपीठहरूले, यो भगवानको मठ मन्दिरहरूले त्यही ज्ञान दिएको छ। लडाईँ भनेको नेगेटिभ र पोजिटिभको मात्रै छ। यो ब्रह्माण्डमा होस्, सूक्ष्म रूपमा होस्, स्थूल रूपमा होस्, दुईटाको मात्रै लडाईँ छ हैन। केही समय नेगेटिभ चिजले जितेको जस्तो भान हुन्छ हैन, तर अन्तगत त्यो सकारात्मकले स्थान लिन्छ। नेगेटिभको त थोरै मात्रै अवस्था हुन्छ केही समय। त्यसैले हामी पनि यो मठ मन्दिर शक्तिपीठहरू आउनुको यो लक्ष्य भनेको नै हामी भित्रको त्यो काम, क्रोध, लोभ, मोह, ईर्ष्या, डाहा, द्वेषपना छ हैन, जेलेसी छ, हिंसाको भावना छ, अरूप्रतिको देखासिकी छ, अरूले प्रगति गरेको, उन्नति गरेको, खुसी भएको, आनन्द भएको हामी देख्न चाहँदैनौँ। कसरी हुन्छ उसलाई तल झार्न खोज्छौँ, उसको चाहिँ बदनाम गर्न खोज्छौँ हैन, लुसाचुडी छ। योलाई हामी भित्र हेरेर, हामी भित्र त्यो साधना गरेर शक्तिपीठमा आएर एकछिन भए पनि शान्त ध्यानस्थ बसेर आफ्नो के छ त विकार, मेरो स्वभाव के हो, मेरो स्थिति के हो, मेरो मनको दशा के हो, मलाई केले चलाइरहेछ बढी, क्रोधले चलाइरहेछ कि ईर्ष्याले, डाहाले हैन, मोहले, लोभले, त्यो हामीले हेर्ने मौका मिल्छ शान्त भएर बस्यो भने। तर हामी आयो हडबड गर्यो पूजा मात्रै गर्नु हाम्रो लक्ष्य होइन। भगवानले त्यो सिकाएको छैन, कुनै पनि गुरुहरूले पनि सिकाएको छैन। त्यो हामी भित्रकोलाई नै पखाल्ने विधिहरू दिनुभएको छ। सबै देवी देवता आए यहाँ, सबै गुरुहरू आए, बुद्ध आए, सबै आए यहाँ, जति पनि सिद्ध पुरुषहरू, शक्ति देवी माताहरू आए, सबै आए। त्यो नै हामीलाई सिकाउन र जनाउनलाई आए। हामीले यो बुझ्यौँ भने चाहिँ भगवानको मन्दिर गएको पनि अर्थ हुन्छ जस्तो लाग्छ। म पनि यही साधनामा हिँडिरहेको भएर म ठाउँ ठाउँमा गएर पलेटी कसेर आँखा बन्द गरेर किन बस्छु भने नि, ममा पनि त्यो विकारहरू छन्, जन्म जन्मको क्लेशहरू छ, हाम्रो जानी नजानी गरेको कर्महरू छ। त्यसलाई चाहिँ हेर्दै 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 के के छ हाबी ममा, त्यसलाई मैले अध्ययन गरेर चाहिँ त्यसबाट चाहिँ छुटकारा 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 हुँदै जाने यो यात्रा हिँडेको छु। त्यसैले मैले यो भिडियो पनि बनाउँछु, सबैलाई पनि यो यसो दिने गर्छु। अलि कति जानेको छ मैले, कति बुझेको छु, कति अलिकति अनुभूत भइराखेको छ मलाई साधनाबाट। एकदमै ठुलो विषयको कुराहरू छ यो। मन्दिर मन्दिर गएर, शक्तिपीठमा गएर आँखा चिम्म गरेर बसिराखेको हुन्छ, के गरेको होला, त्यो त पूजा गर्ने ठाउँ हो, त्यहाँ गएर आँखा बन्द गरेर किन बस्या होला भन्छन् होइन, होलान् त्यस्तो। तर मैले चाहिँ त्यो भित्री जगतको अन्तर हृदयमा पनि त्यो तत्त्व छन्, ईश्वर तत्त्व होइन। भनिन्छ भगवानले हाम्रो सृष्टि गर्नुभयो, हामी भित्र त्यो प्रवेश गरेर बस्नु भएको छ भनेर भन्नुहुन्छ। त्यसैले हामी भित्रको त्यो ईश्वर तत्त्व, त्यो सकारात्मक तत्त्व छ, त्यसलाई नै बढाउने प्रयास चाहिँ म मन्दिर मन्दिरमा गएर बसेर त्यो हेर्ने गर्छु र सबैलाई पनि त्यसरी नै बसौँ, गरौँ र आफ्नो हेरौँ, भित्रको अन्तर्जगतमा पनि ईश्वर छन् है, बाहिर मात्रै ईश्वर छैन। हामी भित्र पहिला ईश्वरलाई चाहिँ प्रकट गरौँ, त्यो झिल्कालाई, अनि बाहिर पनि त्यो प्रकाश चाहिँ प्रकाशित हुन्छ है। त्यो चाहिँ मैले पनि एउटा ध्यानमा बसेर देखाउन खोजेको हो यो। र सबैले यो ध्यान चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, किनभने ज्ञान ध्यान भयो भने मात्रै मानवको त्यो चाहिँ क्लेशहरू, अज्ञानहरूबाट मुक्त हुँदै जान्छौँ हामी, र आफ्नो त्यो अन्तर्जगतको त्यो आनन्द, खुसी, त्यो प्रेम, त्यो सबै चाहिँ हाम्रो प्रकट हुँदै जान्छ हैन। त्यसैले एउटा असली चाहिँ मान्छे बन्न सकिन्छ जस्तो लाग्छ, जब हाम्रो क्लेशहरू, हाम्रो विकारहरू नफ्यालेसम्म हामी मान्छे बन्न सक्दैनौँ, हामी त्यो मानव बन्न सक्दैनौँ। त्यसैले ध्यानले चाहिँ धेरै धेरै चाहिँ यो मान्छेको क्लेशहरू चाहिँ निखार्ने काम गर्छ। यो सबैले गर्न जरुरी छ। अहिलेको अवस्थामा त झन् मान्छेलाई ध्यानको जरुरी छ, किनभने हाम्रो यो भरिसकेको छ मेमोरीहरू, हाम्रो नचाहिने चाहिँ धेरै धेरै अध्ययनहरू, धेरै धेरै ज्ञान, यो नचाहिने जन्म जन्मको पनि एक त हामीले लिएर आएको छौँ संस्कार। अहिलेको पनि संस्कारले चाहिँ एकदमै हाम्रो यो ब्रेनहरू सबै ह्याङ भइसक्यो र भरि पनि सक्यो।
तपाईँलाई त्यो भयो नि हो, खास त्यो भयो। मैले तपाईँले भन्ने बित्तिकै म ढोकेको छिरेँ होइन, खासै मैले चाहिँ त्यो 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 भित्रको जाँदाखेरि ठुलो पनि थियो नि त
त्यसै कारणले हामीले यो भरेकोमा अझै हामीले चाहिँ भर्ने प्रयास गरिरहेछौँ हैन।
लुस्कै भयो क्या मेरो। अनि मलाई चाहिँ त्यहाँ तपाईँलाई भनेको चाहिँ त्यो मुटुको धड्कन छ नि, ढुकढुक भयो भने नि, त्यो मैले तपाईँलाई बोझ भयो भने जस्तो भयो नि, मलाई त्यो बोझ भए जस्तो पनि भयो।
झन ज्ञानको सङ्ग्रह गरिरहेछौँ, झन एकदमै अनेक अनेक चाहिँ विषयवस्तुहरू हामीले फेरि थपिरहेछौँ।
अनि मुटु पनि ढुकढुक भयो। अब तपाईँको दुई ठाउँबाट त्यहाँ पनि पाप,
अनि त्यो थपेको थपै गर्दा के हुन्छ त, ह्याङ हुन्छ। जस्तो कम्प्युटर पनि के हुन्छ, धेरै चाहिँ औ भयो भने, भरियो भने हैन, त्यो भाइरसले चाहिँ फेरि सफा गर्नुपर्छ नि, ह्याङ हुन्छ भन्छन् नि हैन, त्यसलाई फेरि सफा गर्नुपर्छ।
अब त्यो ठाउँमा त होइन त, त्यो त्यत्रो त्यो मोटो पनि भयो।
त्यस्तै ध्यान भनेको चाहिँ त्यो सफा गर्ने तत्त्व, अरू केही पनि होइन। त्यसले सबै क्लिन गराइन्छ ध्यानले चाहिँ। ध्यान भनेको होस हो नि त हैन, त्यो थाहा पाउनु हो नि त। अनि त्यो आफ्नो भित्रको अवस्थालाई जब थाहा पाइन्छ नि, अनि त्यसपछि त्यसलाई हटाउनलाई सजिलो हुन्छ। अब थाहा नै भएन भने कसरी हटाउनु, हैन? त्यही भएर थाहा पाउने तत्त्व चाहिँ ध्यान हो। हामीले चाहिँ यो एकदम जरुरी छ ध्यान गर्नलाई, नत्र मान्छे धेरै पागल भइसक्यो। बोलेको बोले गर्ने, हिँडेको हिँडे, कि सुतेपछि सुतेको सुते, कि खाएपछि खाएको खाए, हैन, कि काम गरेपछि गरेको गरे, कि हिँडेपछि हिँडेको हिँडे। उनीहरू एकछिन चुप लाएर यसरी बस्दै बस्दैन। उनीहरूलाई केही न केही त त्यो विषय वस्तु चाहिन्छ चाहिन्छ। किन भगवानले चाहिँ यन्त्र जस्तो भइसक्यो अरे, हामी मेसिन जस्तो कि के बोल्दैछु, कति खाँदैछु, के खाँदैछु, कति सुत्दैछु, हैन, के गर्दैछु, कहाँ जाँदैछु, किन जाँदैछु, मेरो लक्ष्य के हो, मैले गर्नुपर्ने के हो, म किन आछु, हैन, केही थाहा छैन। यो सबै पढन्त रटन्त ज्ञानले दौडेको छ दौडेको छ। अनि त्यसपछि के हुन्छ त, त्यो हेडेक हुन्छ। केही कुराबाटै तृप्त हुँदैन, किनभने आफूले चाहेकै गरे हुँदैन त, उसले सोचेकै गरे हुँदैन, हैन। उसले त त्यही यन्त्र मेसिन जस्तै ऊ त दौडिरहेछ नि त। त्यसैले ऊ किन बेचैन भइरहेछ, ऊ किन छटपटिरहेछ, हैन, ऊ किन स्थिर छैन, किन बोलेको कुराको उसको चाहिँ अर्थ छैन। एउटा कुरा अहिले बोल्छ, अहिले एकैछिन अर्को कुरा बोल्छ, हैन, त्यो किन भइरहेछ, किन बिर्सिरहेछ आफूलाई? त्यो भनेको आफूले आफैलाई थाहा नहुनु। बाहिरी थाहा त भयो धेरै, हैन, स्थूलको पदार्थहरूको धेरै थाहा, ज्ञानको, हैन, रटन्ते ज्ञान, अब भौतिक ज्ञान भनौँ, त्यो जीविका चलाउने ज्ञानहरू भयो कि त्यो ज्ञानले मात्रै हामीलाई हुँदैन। जीविका चलाउन त शरीरलाई धान्नको लागि ज्ञान हो नि, त्यो त आत्माको ज्ञान होइन नि त। तर आत्माको ज्ञान हुनलाई के हुनु पर्यो त? ध्यान हुनु पर्यो। त्यो आत्मा तत्त्वलाई चिन्नको लागि त अन्तर जगतको प्रवेश गर्नुपर्ने हुन्छ, हैन। अन्तर जगतमा प्रवेश गर्नलाई त शान्त भएर बस्नुपर्छ नि, स्थिर भएर, नत्र त हेर्न सक्दैन उसले। छटपट्टि राख्यो भने त उसलाई त विषयवस्तु आइरहन्छ, उसलाई मनमा कुरा जे जे खेले त्यही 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 कर्ममा व्यक्त भइरहेछ, मनमा जे जे उत्पत्ति हुन्छ छिनछिनमा फेरि नष्ट हुन्छ, हैन। विचारको त कामै त्यही त हो नि, एकैछिनमा एउटा कुरा आउँछ, हे गर्यो, एउटा आउँछ यहीँ गर्यो, अनि एकैछिनमा हाँस्यो, एकैछिनमा रोयो, एकैछिनमा के गर्यो, एकैछिनमा खायो, हैन। त्यसले त हामीलाई त के गर्यो त, कुदाएको कुदै गर्यो। त्यही भएर आफू त दौड्यो दौड्यो, अरूलाई पनि उसले कुदाइराखेछ। भगवानले भन्नुहुन्छ नि, अन्धो अन्धो ठेलामठेल गर्छ अरे अनि खाल्टोमा पस्छ अरे, त्यस्तै भइराखेछ, अन्धो अन्धोले डोराइराखेछ, हैन। धार्मिक सङ्घ संस्थाहरू, हैन, त्यहाँ सबै कार्यक्रमहरू खालि दौडाउने कार्यक्रम मात्रै हुन्छ, कुदाउने कार्यक्रम मात्रै, मान्छेलाई भर्ने मात्रै काम। त्यहाँ एकछिन शान्त भएर बस्ने त कसैले पनि सिकाउँदैन, हैन। चाहिन्छ भक्ति पनि गर्नुपर्छ, हैन, तर भित्र पनि प्रवेश गर्नको लागि उसलाई शिथिलको अवस्था, शान्तको अवस्था, वातावरण पनि हामीले दिनुपर्छ, अनि मात्रै मान्छेको कल्याण हुन्छ। तर मान्छेको कल्याण गर्नको लागि हामी जुट्नु पर्यो अब, किनभने आफू मात्रै शान्त भएर हुँदैन कि, यहाँ म मात्रै खाएर हुँदैन कि, अरू भोको छन् भने मलाई त्यहीँ लुट्ने मार्न आउँछन्, हैन। तर म शान्ति भयो भने अरू शान्त अशान्त भयो भने त्यसैले मलाई के गर्छ त, अशान्त बनाउन खोजिरहेको हुन्छ। किनभने नेगेटिभ चिजले त पोजिटिभको पिछा गर्छ नि त, उसलाई पनि त डाँट लाग्छ, ईर्ष्या लाग्छ नि, हैन। नकारात्मक चिजलाई पनि मैले ओहो कस्तो एकछिन शान्त बस्न पाए हुन्थ्यो नि, हैन, मेरो पनि सोच राम्रो भयो हुन्थ्यो नि भन्ने हुन्छ नि त्यो नेगेटिभ चिजलाई पनि, किनभने पोजिटिभको हेरेर। त्यसै कारणले उसले 24 घण्टा हाबी गर्न खोज्छ, हैन। त्यसै कारणले हामीले त्यो कल्याणको लागि पनि अब बुद्ध आए, बुद्धले पनि त्यही देखेर नै मानवलाई शान्त बनाउनुपर्छ, करुणामय बनाउनुपर्छ, अहिंसामय बनाउनुपर्छ भनेर त्यत्रो वर्ष लागेर उहाँले आफ्नो समय, आफ्नो योगदान दिनुभयो मान्छेको उद्धारको लागि, हैन। शिव आए त्यही सिकाइरहनु भएको छ, महादेवहरूले पनि, कृष्णले त्यही सिकाइराख्नु भएको छ। यहाँ गुरु गोरक्षनाथहरू आए, त्यत्रत्र योगी भगवानहरू आए, गुरु भगवान ओशो आउनुभयो, उहाँले पनि दिइराख्नु भएको छ मानवलाई कसरी चाहिँ त्यो शान्ति बनाउने, स्थिर बनाउने, नत्र उसले अरूलाई पनि अस्थिर बनाउँछ, हैन। उसले बाँच्न जिन हराम गर्छ। जस्तै यहाँ महादेवको उदाहरण छ नि त, भस्मासुरले चाहिँ उसलाई यहाँ छुन आएर महादेवले नै दिनुभएको शक्ति र महादेवलाई नै उसले चाहिँ भस्म गर्ने उसको कत्रो आँट त त्यो। ल हेर्नु, नेगेटिभ चिज भनेको त्यस्तो पावरफुल हुन्छ, हामीले सानो सोच्नु हुँदैन। नकारात्मक चिजको तत्त्व धेरै ठुलो हुन्छ, त्यसको शक्ति हामीले चान्चुने सोच्नु हुँदैन। जस्तो हाम्रो राजदरबारको अस्ति 19 गतेको घटना जेठको, हैन, हामीले यो भोग्नु पर्यो, ठुलो भोग्नु पर्यो क्षति हामी नेपालीहरूले। अहिलेसम्म त्यो भित्र चोट गाडिराखेको छ। यो त हामीले अब शरीर छुटे पनि बिर्सिन नसक्ने इतिहास यो बनेर गयो। त्यो पनि त्यही त हो नि, सकारात्मक चिजलाई चाहिँ नकारात्मक चिजले चाहिँ नष्ट पारेको। जब हामीले त्यही सकारात्मक चिजले चाहिँ नकारात्मक चिजलाई चाहिँ चान्चुने सोच्यौँ, त्यसलाई हामीले स्थान दियौँ, त्यसलाई हामीले चाहिँ महत्त्व दियौँ र त्यसैले चाहिँ हाम्रो नष्ट पार्यो, हामीलाई क्षति बनायो, हाम्रो आत्मघात बनायो। यो ठुलो चिज हो यो नकारात्मक भनेको। यो प्रत्येक व्यक्तिमा यो छ, हैन। ब्रह्माण्डमा छ नि नेगेटिभ र पोजिटिभको ले बनेको, हैन, तर हामी भित्र पनि नेगेटिभ पोजिटिभ छ। त्यही तत्त्व हामी व्यक्तिमा हाबी हुने हो र हामीले केलाई चाहिँ बढाउने त्यो हामीले जान्नुपर्छ। त्यो चिजलाई हामीले जानेनौँ भने आफूलाई त हानि गर्छ, अरूलाई पनि हानि गर्छ, हैन। हामीले प्रत्यक्ष यो समाजमा कति देखिरहेछौँ नि, त्यस्तो नेगेटिभ चिजले पोजिटिभलाई हानि गरिरहेको। अहिले पनि यही त छ नि सत्तामा, हैन, राजनीतिमा सदा यो चलिरहेको छ। नेगेटिभले पोजिटिभलाई चाहिँ केही गर्नै नदिने, गर्न खोज्ने, उसलाई खुट्टा तान्ने, उसलाई दोष लगाउने, उसलाई कसरी हुन्छ गिराउने र ऊ माथि जाने, यो चलिरहेछ, चलिरहन्छ यो। किनभने छ नि त, यो उसको पनि सत्ता छ नि त, नकारात्मकको पनि सत्ता छ नि त यहाँ, हैन। सकारात्मक मात्रै छैन, उसको पनि छ सत्ता। त्यसैले हामीले जान्नु जरुरी छ, बुझ्न जरुरी छ। त्यही भएर यो साधना गर्नुपर्छ। साधना गरेन भने हामी त्यो चिजलाई जान्नै सक्दैनौँ, त्योबाट बच्नै सक्दैन। त्यसैले आफूमा त्यो नेगेटिभ बढ्दै जान्छ, अरूलाई पनि हामीले त्यही नै दिन्छ। आफूसँग जे छ त्यही दिने त हो नि हामीले। हामीसँग शान्त छ भने शान्तै बाँड्छौँ, हैन। मौनको हाम्रो स्थिति छ भने अरूलाई पनि एकछिन भए पनि मौनमा बस्ने वातावरण बनाउँछौँ। हामी खुसी छौँ भने अरूलाई पनि के के चिजहरूले उनीहरूलाई पनि खुसी, हैन, फ्यालिरहेको हुन्छौँ।